विगत 3 दिनदेखि सिंहदरबार, प्रधानमन्त्री निवास बालुवाटार र राष्ट्रपति निवास शीतल निवासको फोहोर उठेको छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनपछि यी तीन क्षेत्रको फोहोर उठ्न सकेको छैन। गएको शनिबार बिहान एक स्ट्याटस लेख्दै उनले यी तीन क्षेत्रको फोहोर नउठ्ने जानकारी गराएका हुन्। केन्द्र सरकारले फोहोरको दीर्घकालीन समस्या समाधानका लागि चासो नदेखाएको र स्थानीय सरकार काठमाडौँ महानगरपालिकाको ध्यानाकर्षणलाई बेवास्ता गरी समन्वय नगरेका कारणले चेतावनी स्वरूप फोहोर नउठाउने निर्णय गरिएको मेयर बालेन शाहले बताएका छन्। महानगरले निजी क्षेत्रसँग समन्वय गरी फोहोर उठाउँदै आएको छ। सुरुमा महानगरको फोहोर निजी क्षेत्रले टेकु लाने गरेको छ भने त्यसपछि सिस्टोल लाने गरिन्छ। हाल भने मेयर शाहले उक्त तीन क्षेत्रको फोहोर उठाए टेकुमा विसर्जन गर्न नदिने चेतावनी दिएको समेत बताइएको छ। शनिबार मेयर शाहले फेसबुकमा आजबाट सिंहदरबारको फोहोर उठ्दैन, साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिस्टोलमा डम्प गर्नुपर्ने हुन्छ लेखेका थिए। विगत 3 दिनदेखि फोहोर नउठ्दा फोहोर गनाउने अवस्था आइसकेको छ। राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीका निवास र कार्यालयका फोहोर नउठ्नु लज्जाको विषय बनेको छ। काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहले आफ्नो कार्यभार सम्हालेको एक वर्ष पुग्नै लागेको छ। उनले सुरुवातदेखि नै फोहोरको उचित व्यवस्थापनका लागि कसरत गरिरहेका छन्, तर केन्द्र सरकारले समन्वय नगरिदिँदा उनी दिक्क बनेका छन्। फोहोरको दीर्घकालीन व्यवस्थापनको जिम्मा काठमाडौँ महानगरपालिकाको मात्रै नभई केन्द्र सरकार र प्रदेश सरकारको पनि हो। तर फोहोरको दीर्घकालीन समस्या समाधानमा यसभन्दा अघिका कुनै पनि सरकारले चासो देखाएको देखिएको छैन। त्यस्तै आज बिहान पनि उनले फोहोर नउठ्नुको कारण उल्लेख गरेका छन्। काठमाडौँ महानगरपालिकाले विभिन्न समस्याका विषयमा विभिन्न मन्त्रालयहरूसँग छलफल गरी कार्य अगाडि बढाउने योजना बनाए पनि काम हुन नसकेको मेयर शाहले फेसबुकमा लेखेका छन्। उनी लेख्छन्, केही दिन अगाडि बाध्य भएर सिंहदरबारको फोहोर नउठाउने निर्णय गर्नु पर्यो। त्यो लहरमा अनायासै गरिएको निर्णय थिएन। बारम्बार गरिएको प्रयासमाथिको बेवास्ता, गैर जिम्मेवारी र लापरवाहीको अहिलेसम्मको निष्कर्ष थियो, जसका कारणले त्यो बाध्यात्मक कदम उठाउनु परेको थियो। सिंहदरबार काठमाडौँ महानगरमै पर्छ। अझ महानगरको कार्यालयबाट 500 मिटरको दूरीमा सिंहदरबार सुरु हुन्छ। यति हुँदा पनि सिंहदरबारमा बसेको सरकारसँग महानगर पुग्न धेरै कसरत गर्नुपर्छ। संघीय सरकारका रूपमा रहेका सिंहदरबारले जनजीविकाका कुरामा स्थानीय सरकारसँग समन्वय गर्न चाहेको पटक्कै महसुस हुन्न। 9 महिनामा पटक पटक पहल गर्दा पनि समन्वय गर्न र समन्वय भएका कुराहरू कार्यान्वयन गर्न मुस्किल परेको अवस्था छ, उनी लेख्छन्। फोहोरको व्यवस्थापनको विषयमा सहरी विकास मन्त्रालयसँग 9 महिनामा 4 जना मन्त्रीहरूसँग पटक पटक पहल भए पनि काम नभएको उनले उल्लेख गरेका छन्। खोला करिडोर, खोला सरसफाई, खोलामा फोहोर प्रशोधन प्लान्ट, अन्डरपास, बञ्चरीमा लिचेडको व्यवस्थापन, माटो क्यापिङको व्यवस्थापन, साइटको ग्यास पाइपको व्यवस्थापन, वैकल्पिक बाटोको व्यवस्थापन, काठमाडौँमै फोहोर व्यवस्थापन गर्न कानुन र जग्गाका विषयमा पहल भए पनि मन्त्रालयले चासो नदिएको मेयर शाहको भनाइ छ। उनी थप लेख्छन्, 500 मिटरको दूरीमा रहेको स्थानीय सरकारले जनजीविकाका सवालमा उठाएका यस्ता मुद्दा त अघि बढ्दैनन्, सुनेको नसुने हुन्छ भने दूरदराजका स्थानीय तहहरूमा भएको नीतिगत अप्ठ्यारा, कार्यक्षेत्रको विवाद लगायतका कुराहरूको सम्बोधनको अवस्था कस्तो होला? जुन सरकारले अर्को सरकार र जनप्रतिनिधिको कुरा सुन्दैन, बुझ्दैन र प्राथमिकतामा पार्दैन भने त्यसलाई एकअर्काको अस्तित्व स्वीकारेको भनेर कसरी मान्ने? संघीय सरकार संघीयताको सुदृढीकरणमा छ भन्ने कसरी मान्ने? स्थानीय समस्याहरू स्थानीय तहमा नै समाधान हुन सकुन्। संघीय सरकारले त्यसलाई प्राथमिकतामा राखेर गाँटो फुकाइदियोस्। देश विकेन्द्रीकरणको उच्चतम लोकतान्त्रिक व्यवस्था मानिने संघीयतामा छ, तर न्याय माग्न, पासपोर्ट बनाउन, सरकारी कामकाजका लागि, उपचार र शिक्षाका लागि काठमाडौँ आइरहनु पर्ने अवस्था छ, त्यो नहोस्। त्यसैका लागि असमन्वयकारी भूमिकाले थुप्रिएको समस्याको चाङ सिंहदरबारले फोहोरमा देखोस् भनेर फोहोर नउठाइएको हो। यो दबाब आवश्यक छ भन्नेमा सायदै दुई मत रहला। काठमाडौँका मेयर बालेन शाहको यो भनाइ हेर्दा अबका दिनमा पनि उनले केन्द्र सरकारले सहयोग नगरे आगामी दिनमा पनि फोहोर नउठाउने बताइरहेका छन्।
कहाँ उता मेन गेटमै?
हजुर?
मेन गेटमै?
हाम्रै गेटमा।
दाइहरू त आएको आए हुन्छ होला यहाँ। आइहाल्छ नि।
हजुर?
आइहाल्छ नि।
यो फोन नउठाएसम्म आएको आए हुन्छ। बेलुका नै आउँछ तपाईँहरू?
आउँदैन।
आउँदैन?
हामी होइन, अब आउँछ, धेरै आउँछ अब। तपाईँहरू हिरो अब।
भाइरल।
कति दिनदेखिको फोहोर थुपारेको हो यो?
हजुर, 2 दिनको।
कहिलेबाट उठेको छैन यो फोहोर?
शुक्रबार सबै पठाएको।
ए, शनिबारबाट नउठ्या हो?
होइन, होइन, शनिबार थिएन, शुक्रबार सबै पठाएको।
ए।
शनिबार छुट्टी हो।
अनि यो आइतबार र आज सोमबार?
आजको, हजुर, 2 दिनको।
2 दिनको फोहोर है?
हजुर।
अनि यो किन दिनै पछि उठ्ने पर्ने फोहोर होइन र?
हजुर, दिनै पछि, दिनकै दिनको रेगुलर आउँछ गाडी मात्र।
अनि आज 2 दिनदेखि आएको छैन?
हजुर, छैन।
कहिलेसम्म आउँदैन, केही थाहा छ तपाईँहरूलाई?
केही थाहा पत्तै छैन। यो फोहोर नउठेको के कारण भनेर थाहा छैन हामीलाई।
हो र?
हजुर। गाडी त जहिले नै आइरहेको हुन्थ्यो। 2 दिन भइसक्यो नआएको। बालेन दाइले अब के गर्नु पर्यो?
एउटा ऱ्याप हानेर सम्झाइदिनु।